जय मसीह। आज 11 जुलाई 2024 तदनुसार 27 असार 2081 बिहिबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ हल्का रूपमा प्याक गर्नु। आज हामी परमेश्वरको वचन भजन 55 को 1 देखि 8 सम्म पाठ गर्नेछौँ। मेरो प्रार्थना सुनिदिनुहोस् हे परमेश्वर, र मेरो विनयबाट मुख नमोड्नुहोस्। मतिर ध्यान दिनुहोस् र मलाई जवाफ दिनुहोस्। मेरो मनका विचारले म दुखित छु, म व्याकुल छु। मेरा शत्रुको आवाजदेखि, दुष्टका आँखाको तराईदेखि, किनभने तिनीहरूले म माथि कष्ट ल्याउँछन् र क्रोधमा तिनीहरू भर्सना गर्छन्। मेरो हृदय मभित्र ज्यादै वेदनामा छ र मृत्युको त्रासले मलाई छोपेको छ। डर र कम्पनले मलाई घेरेको छ र त्रासले मलाई पेलेको छ। मैले भने, ढुकुरका जस्तै मेरा पखेटा भए त म उडेर जाने थिएँ र विश्राम लिने थिएँ। उडेर म टाढा जाने थिएँ र मरुभूमिमा म बस्ने थिएँ। आँधी र तुफानबाट टाढा मेरो शरण स्थानतिर आतुरी गरेर जाने थिएँ। आमेन। मत्ती 11:28 लेखक यहाँ जोड दिनुहुन्छ, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ हो, म तिमीहरूलाई विश्राम दिनेछु। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। मेरो अन्तिम छुट्टीमा म एक हप्ताभन्दा कम समयका लागि सहर बाहिर जान लागेको थिएँ। त्यसैले मैले केवल एउटा हाते झोला र व्यक्तिगत सामान मात्र लिने निर्णय गरेँ। तर आवश्यक सामानहरू र धेरै अनावश्यक सामानहरू प्याक गरेपछि मेरा झोलाहरू भरिएका र भारी भएका थिए, जसले अन्तत मलाई झोलाहरू बोक्दा झन बढी तनाव दियो। भावनात्मक बोझले भौतिक बोझले जस्तै हामीलाई थिच्न र तनाव निम्त्याउन सक्छ। जब हामी आवश्यकताभन्दा बढी सामान बोक्ने निर्णय गर्छौँ, हामी परमेश्वरलाई भनिरहेका हुन्छौँ कि हामीलाई सहायताको आवश्यकता छैन, किनकि हामी सबै आफै सम्हाल्न सक्छौँ। तर यो यसरी हुनु पर्दैन। आज उद्धृत पदले हामीलाई हाम्रो बोझ परमेश्वरको सामु ल्याउन प्रोत्साहित गर्दछ, जबकि भजन 55:22 भन्दछ कि तिमी आफ्नो बोझ परमप्रभुकोमा छोडिदेऊ र उहाँले तिमीलाई सम्हाल्नुहुनेछ। यी पदहरूले हाम्रा बोझहरू परमेश्वरलाई सुम्पिँदा हामीले बल र विश्राम प्राप्त गर्छौँ भन्ने तथ्यलाई प्रकाश पार्छन्। हामी हाम्रा बोझहरू परमेश्वरलाई सुम्पेर हाम्रो बोझ बोकिदिने उहाँको प्रस्तावलाई स्वीकार गरौँ। आमेन। आजको विचार, मेरो कुन बोझ परमेश्वरलाई दिनु आवश्यक छ? प्रार्थना। दयालु परमेश्वर, हाम्रो बोझलाई हल्का बनाइदिनु भएको लागि र हामीलाई शक्ति र आराम दिनुभएको लागि धन्यवाद। हरेक दिन तपाईँको सहायतालाई स्वीकार गर्नको लागि हामीलाई सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक टोमेका बी स्केल्स, मेरील्यान्ड, अमेरिका। आजको प्रार्थनाको विषय, बोझको कारण चिन्तित भएकाहरूको निम्ति।